नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। मैले यो भिडियोमा तपाईको राशि किन हुबहु मिल्दैन त, अथवा तपाई धनी हुनुहुन्छ अथवा तपाई यो महान हुनुहुन्छ त्यो हुनुहुन्छ भनिरहँदाखेरि तपाईको राशिमा किन त्यस्तो हुँदैन वा तपाई किन समस्यामा भइरहनु भएको हुन्छ वा तपाईको दैनिक राशिफल हुन्छ, हप्ताको राशिफल हुन्छ, महिनाको राशिफल हुन्छ, यो राशिफल नमिल्नको खास कारण के हो वा सबै राशिफल एकैपटक नमिल्नमा यसको के कारण हुन्छ, मैले तीनवटा कारण भन्ने छु। र त्यो पहिलो कारण हुनेछ तपाईको सबैभन्दा पहिले राशि भन्ने बित्तिकै यो सूक्ष्म नियम वा अत्यन्त सूक्ष्म तरिकाले तपाईको जन्मकुण्डलीको विश्लेषण होइन। अर्थात् एउटा राशि भएको व्यक्ति पृथ्वीमा धेरै किसिमका जन्मिरहेका हुन्छन्। एउटैले फिल्म बनाउने हुन्छ, एउटैले साग बेच्ने हुन्छ, एउटैले किराना पसल गर्ने हुन्छ, एउटा टिचर हुन्छ वा केही बढी करियरमा व्यक्तिहरू हुन्छन् जो एउटै राशिका हुन्छन्। यसको महत्त्वपूर्ण कारण हुन्छ कि यसमा कुनै पनि किसिमको सूक्ष्म अध्ययन छैन र यही राशिभित्र पनि नक्षत्रको प्रभाव हुन्छ, 27 नक्षत्रको प्रभाव हुन्छ। त्योभन्दा सूक्ष्म सूक्ष्म त्यसमा चरणहरू हुन्छन् र ती कुनै पनिको अध्ययन नभइकन अथवा कुनै पनि कुराको अध्ययन नभइकन एउटा बृहत रूपको वा एउटा समुद्र भने जस्तो पानीको थोपा थोपा नहेरिकन पुरै एउटा समुद्र भने जस्तो चाहिँ राशि हुन्छ। त्यसैले पहिलो कारण तपाईको राशि पुरा हुबहु नमिल्ने हुन्छ। दोस्रो कारण हुन्छ तपाईको दैव हुनुहुन्छ, तपाईको भावी हुनुहुन्छ जो छैटौँमा भाग्य लेख्ने, तपाईको विधाता हुनुहुन्छ जसले तपाईलाई भाग्य दिनुभएको छ, तपाईको प्रारब्धको कर्म हुन्छ जुन अघिल्लो जन्मसँग जोडिन्छ। यो सबै कुरालाई हेर्ने हो भने यो राशिसँग सम्बन्ध राख्दैन, त्यसैले तपाईको राशि मिल्दैन अथवा चाहिँ तपाईको हुबहु सबै राशिहरू मिलेको अवस्था हुँदैन। यसले कुनै पनि प्रारब्धको कर्म वा विधातासँग जोडिएर, दैवसँग जोडिएर, इष्टदेव वा देवतासँग जोडिएर तपाईको कुनै पनि किसिमको प्रयोजन वा प्रयोग हुँदैन र यो आधारमा तपाईको चाहिँ राशि हुबहु नमिल्ने हुन्छ। र तेस्रो कारण हुन्छ तपाईको दैनिक दिनचर्या वा समय, महिना वा वर्ष त्यो तपाई आफैले बिगारिरहनु भएको हुन्छ। साथीभाइको कारणले, घर परिवारको कारणले वा अरू कसैको कारणले हो म बिग्रिएको भनेर तपाईले आफै बिगारिरहनु भएको हुन्छ र तपाई ब्यालेन्समा हुनुहुन्न, मानसिक अस्थिरतामा हुनुहुन्छ, चिन्तै चिन्तामा हुनुहुन्छ, कुनै पनि ग्रहलाई काम गर्न सक्ने बाटो नै तपाई दिनुहुन्न। तपाईको खाना खाने टाइम, बस्ने टाइम, सुत्ने टाइम, नुहाउने टाइम, पूजापाठ गर्ने टाइम वा आफ्नो भगवानमा भक्ति दिने टाइम अलग अलग किसिमको हुन्छ। आज एक किसिमको हुन्छ, भोलि अर्को किसिमको हुन्छ। त्यसैले तपाईले आफ्नो दिनचर्या नै बिगार्नुहुन्छ भने तपाईले आफ्नो राशि बिगारिरहनु भएको हुन्छ। तपाई आफू आफै नै ब्यालेन्समा हुनुहुन्न भने राशिले पनि ब्यालेन्समा काम नगर्ने हुन्छ। तपाईलाई एउटा कुरा मन लाग्ने हुन्छ, तपाईलाई अर्को कुरा मन लाग्ने हुन्छ वा एउटा देख्यो त्यो राम्रो लाग्ने हुन्छ वा अर्को देख्यो त्यो राम्रो लाग्ने हुन्छ। मनलाई स्थिर बनाउन सकिरहनु भएको हुँदैन। त्यसैले तपाईको राशि के हो भनेर राशिले नै बिर्सने हुन्छ। त्यसैले तपाई कहाँ छु, के छु, कसरी छु, कस्तो अवस्थामा छु, मेरो लक्ष्य के हो, म कसरी अगाडि बढ्नुपर्छ, यो यावत कुरा आफूलाई विचारी नगरिकन वा तपाई एउटा हावाको माध्यमबाट अगाडि बढिरहनु भएको हुन्छ। यो आधारमा हेर्ने हो भने पनि तपाईको राशि मिल्दैन। र राशि नमिलिसकेपछि तपाईलाई लाग्छ जीवनमा ज्योतिषको कुनै पनि महत्त्व छैन, तर महत्त्व छ। राशि अवश्य मिल्ने हुन्छ। जब तपाई जन्मिनु भएको चरणमा चन्द्रमाको प्रवेश हुन्छ, नक्षत्र उपनक्षत्रमा चन्द्रमाको प्रवेश हुन्छ, त्यो टाइममा तपाईको राशि मिल्ने हुन्छ र राशि मिल्ने पनि हुन्छ र तपाईको त्यो दिन साइत वा लगन पनि हुनेछ। यो अत्यन्त शुभ सङ्केत पनि हुनेछ र जीवन माथि उठाउनको लागि गरिएको निर्णय, त्यस्तो समयमा गरिएको निर्णय अत्यन्त मजबुत हुनेछ र जीवन सही तरिकाले अगाडि बढ्ने र जीवन सफल हुने हुन्छ। र राशि मिल्नुपर्छ भने तपाईले आफूलाई ब्यालेन्स गर्नुहोस्, आफ्नो जीवनलाई ब्यालेन्स गर्नुहोस्, मस्तिष्क क्लियर राख्नुहोस् र जीवनमा सकारात्मक सोचको विकास गर्नुहोस्। यो आधारमा क्रमिक राशि मिल्दै जाने हुन्छ र तपाईको जीवनमा सुख र सफलता मजबुत तरिकाले हुने हुन्छ। हस् त, जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, टिकटकमा फलो गर्न नभुल्नुहोला। यो सँगसँगै हामीले नयाँ किसिमको भिडियोहरू लिएर आउनेछौँ। नमस्कार।
Subscribe to my channel. And also press this bell icon.
Namah Shivaya.